सबभन्दा बढी चाहिँ त्यहाँ काम भएको छ।
डोजर हो।
यहाँ पनि जस लेभल मिलाउने काम भएको।
सबै अब यसरी फ्ल्याट गर्छ होला। न यो चाहिँ खन्छ होला।
र मेरो विचारमा होइन, तलैदेखि खारेर त्यहाँ केही बनाउनु पर्ने क्या, पार्क जै अथवा केही हुनसक्छ नि त।
भित्र कहाँ
त्यो लेभलमा जस्तै यो ग्राउन्डको लेभलमा गाउने होइन, ग्राउन्डको लेभलमा त्यो तल्लो ग्राउन्डको लेभलमा, अनि यहाँ चाहिँ ठुल्ठुलो पिलर राखेर तल चाहिँ केही बनाउने क्या, भित्र पार्किङहरू केही हुनसक्छ।
सबै हटाउनु, माटो नै सबै पुरै हटाउनु पर्छ नि त्यसरी।
अँ, त्यो त धेरै लगानी चाहिन्छ होइन।
त्यसरी त्यो
त्यहाँ चाहिँ त्यही बनाउनु लागेको छु, त्यहाँ पार्क त्यहाँ डोजर लगाइरहेको नि त्यहाँ, त्यहाँ चाहिँ त्यही गर्ने अरे।
कहाँ
त्यहाँ धेरै माटो तान्नुपर्छ त्यहाँबाट, त्यहीसम्म बनाउँछ होला। त्यही स्टेयर केस जस्तो देखिरहेको नि हो, त्यहीँसम्म बनाउने हो, किनकि त्यहाँको बारहरू सबै भत्काइसक्यो। त्यहीसम्म हो। त्यसपछि उताको चाहिँ फेरि बनाउनु पर्छ अर्को चरणमा।
पाँचवटा डोजर लगाइदियो भने
डोजर त छ है, कति धेरै छ त, एक यो एउटा खाली बसेको।
यो त भत्काउनु त केही त यो टाइम त लाग्दै लाग्दैन।
बनाउने हो कि टाइम लाग्ने त, बनाउने हो टाइम लाग्ने त। अब सिमेन्टी सेट हुनलाई कति टाइम लाग्छ? 7 दिनमा त, 7 दिन त गर्नै पर्छ होइन।
कहाँ फ्लोरिङको त 24 दिन हुन्छ, 28 दिन हुन्छ।
अँ, त्यति पर्खाउनु नि त यिनीहरूले, त्यति पर्खाउने हो भने टाइम नै पुग्दैन।
3 सिफ्टमा, 3 सिफ्ट, 3 सिफ्ट, 3 सिफ्टमा। त्यही भएर त्यहाँ अब बत्ती लाउनु त होला, ठाउँ ठाउँमा बत्ती लाउनु पऱ्यो नि त। यहाँ चाहिँ बनाइसकेको छैन यो बस्ने ठाउँहरू,
के बस्नु
कर्मचारीहरू बस्नु पऱ्यो नि त, कामदारहरू।
ए 2 महिनाको लागि यतै बसेर हुन्छ। हो,
अँ आयो के
पुरै धुलो धुलो। यता त भत्काएको नै छैन त। यो त
भत्काउँदैन
किन यतिसम्म मात्र हो? सानो सानो बिल्डिङहरू त किन कस्तो बनाएको यार, जे पाइ त्यही बनाएको छ। माथिबाट त्यो छ कि नै
अहिलेकोमा छ होला, ड्रइङमा त देखिन्छ नि।
कभरिङ?